साथीहरू नमस्कार। आज म तपाईहरुलाई मधेस प्रदेश लोकसेवा आयोगको पाठ्यक्रम डाउनलोड गर्ने सजिलो तरिका सिकाउने छु। मैले यसभन्दा अगाडि मधेस प्रदेश बाहेकका 6वटा प्रदेश लोकसेवा आयोगका पाठ्यक्रमहरू डाउनलोड गर्ने तरिका सिकाइसकेको छु। आजको भिडियो हेरिसकेपछि तपाईहरुले जुनसुकै पदको, जुनसुकै सेवाको, जुनसुकै तहको पाठ्यक्रम एकदम सजिलैसँग आफूले डाउनलोड गर्न सक्नुहुनेछ। अब हामी बाँकी कुरा भिडियोमा नै प्रवेश गरेर सिक्नेछौँ। तर तपाईहरु यस सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सबैजनाले यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ। ओके साथीहरू, let start. Okay, त्यसको लागि तपाईले सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा कुनै पनि एउटा ब्राउजर खोल्नुहोस् अथवा तपाईले गुगलको पनि प्रयोग गर्न सक्नुहुनेछ। जस्तै मैले यहाँनिर क्रोम ब्राउजरको प्रयोग गर्दैछु। यसरी तपाईले ब्राउजर खोलिसकेपछि त्यसको माथिपट्ट तपाईले सर्च गर्ने ठाउँ देख्न सक्नुहुनेछ, त्यहाँनिर एकपटक क्लिक गर्नुहोस्। त्यसपछि तपाईले PSC मधेस भनेर सर्च गर्नुहोस्। यति लेखेर सर्च गरिसकेपछि तपाईकोमा सुरुमै देख्न सक्नुहुनेछ ppsc.madhes.gov.np भनेको यो एउटा वेबसाइट रहेको लिङ्क सुरुमै आउने गर्दछ, यस्तो खालको आइकनमा आउने गर्दछ। सो अब तपाईले यो फर्स्ट केही लिङ्कमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि हामी अब मधेस प्रदेश लोकसेवा आयोगको आधिकारिक वेबसाइटमा फ्रन्ट पेजमा पुग्ने गर्दछौँ। अब तपाईले यस वेबसाइटको यतापट्टिको साइडमा देख्न सक्नुहुनेछ तीनवटा धर्का रहेको छ, तीनवटा लाइनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँबाट थोरै तल देख्न सक्नुहुनेछ पाठ्यक्रम भनिएको छ। सो अब तपाईले यो पाठ्यक्रम भनेको ठाउँमा एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि देख्न सक्नुहुनेछ प्रदेश निजामती सेवाको पाठ्यक्रम, स्थानीय सरकारी सेवाको पाठ्यक्रम र प्रदेश निजामती र स्थानीय सरकारी सेवाको संयुक्त पाठ्यक्रम भनेको छ। अब तपाईले कस्तो पाठ्यक्रमहरू चाहिँ डाउनलोड गर्न खोज्नु भएको त्यसमा क्लिक गर्नुहोस्। जस्तै प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको संयुक्त रूपमा तपाईकोमा भ्याकेन्सी आएको छ भने अब तपाईले यहाँनिर दुवैको डाउनलोड गर्नको लागि चाहिँ यो दुवै लेखेको ठाउँ संयुक्त पाठ्यक्रम भनेको छ प्रदेश र स्थानीयको, यसमा अब क्लिक गर्नु पर्यो। यहाँ क्लिक गरिसकेपछि यहाँ सम्पूर्ण पाठ्यक्रमहरू आउने गर्दछन्। अब साथीहरू आफ्नो पाठ्यक्रम खोज्नको लागि तपाईले कुन तहको पाठ्यक्रम खोज्न चाहनु भएको अर्थात् डाउनलोड गर्न चाहनु भएको त्यो सर्च गर्नुहोस्। जस्तै मानौ मैले चौथो तहको अयव पदको पाठ्यक्रम डाउनलोड गर्न खोजिरहेको छु भने त्यस्तो अवस्थामा तपाईले यहाँनिर देख्न सक्नुहुनेछ माथि खोज्नुहोस् भनेको छ, यसको पनि प्रयोग गर्न सक्नुहुनेछ। जस्तै खोज्नुहोस्मा क्लिक गर्ने, त्यस पछाडि तपाईले यहाँनिर चौथो तह भनेर लेख्नुहोस् नेपालीमा। चौथो तहका सम्पूर्ण पाठ्यक्रमहरू यहाँनिर रहेका छन् र तपाईले कुनको डाउनलोड गर्न खोज्नु भएको सरसर्ती यहाँनिर नाम पढ्दै डाउनलोड गर्नुहोस्। र आफूले खोजेको पाठ्यक्रम यहाँनिर चाहिँ छैन भने तपाईले यहाँनिर तल देख्न सक्नुहुनेछ 1 नम्बर 2 नम्बर रहेको छ। सो अब 2 नम्बरमा क्लिक गरेर पनि थप हेर्न सक्नुहुनेछ। जस्तै मैले अयव पदको डाउनलोड गर्न खोजेको कारणले गर्दाखेरि यहाँनिर 6 नम्बरमा चाहिँ यहाँनिर सर र यसरी औँलाले दायाँ बायाँ गरेर सार्न मिल्छ। यतापट्टि सार्दै जाँदाखेरि देख्न सक्नुहुनेछ अयव कोल्ड चेन भनेर यसरी लेखिएको छ। सो अब यसको ओल्ला छेउमा अझै सार्दै जानुहोस्। यहाँनिर तपाईँले चाहिँ पिडिएफको आइकन देख्न सक्नुहुनेछ, यो पिडिएफमा एकचोटि टच गर्नुहोस्। अब यसरी डाउनलोड भएको पिडिएफलाई तपाईँले एकदम सजिलैसँग आफैले हेर्न सक्नुहुनेछ। यो एकदमै हाई क्वालिटीमा हुनेछ र नयाँ पनि हुनेछ। मलाई आशा छ अब तपाईहरुले मधेस प्रदेश लोकसेवा आयोगको जुनसुकै पदको, जुनसुकै तहको, जुनसुकै सेवाको पाठ्यक्रम एकदम सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। मैले यसभन्दा अगाडि पनि अन्य सम्पूर्ण प्रदेशहरूको लोकसेवा आयोगको पाठ्यक्रम डाउनलोड गर्ने तरिकाको भिडियो बनाइसकेको छु। तपाईहरुले उक्त भिडियो हेरेर अन्य प्रदेश लोकसेवा आयोगका पाठ्यक्रम पनि आफैले डाउनलोड गर्न सक्नुहुनेछ। साथै अन्य कुनै पनि विषयमा लोकसेवा आयोग सम्बन्धीका टेक्निकल कुराहरू जान्न मन लागेको छ भने तपाईहरुले कमेन्ट गर्नुभयो भने म तपाईहरुलाई आउने दिनहरूमा यस्तै महत्त्वपूर्ण सामग्रीहरू पनि तयार पारेर ल्याउने नै छु। आजको लागि तपाईहरुको निम्ति तयार पारिएको भिडियो यति नै रहेको छ। सबैजनाले भिडियोलाई एक लाइक गरिदिनुहोस् अनि तपाईहरु कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोस्। साथै तपाईहरु यदि सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सबैजनाले यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ।